अब आज अभिभावकहरूलाई केही भन्न मन लागेको छ, म थोरै केही कुरा मात्रै बोल्न चाहन्छु। आजभोलि पहिला पहिला हाम्रो घरमा ठुला ठुला मान्छेहरूको अथवा अभिभावकहरूको कसैको आगमन हुँदा हामी भन्थ्यौँ, नानी अङ्कललाई ठुली गर, अङ्कललाई ढोक गर। आजभोलि हामी के भन्छौँ थाहा छ? नानी अङ्कललाई ह्यान्डसेक गर। सेवारो भन्न सिकाउँथ्यौँ हामी हिजो, नमस्ते भन्न सिकाउँथ्यौँ, फ्याफुल्ला भन्न सिकाउँथ्यौँ, तर आज गुड मर्निङ भन्न सिकाउन थालेका छौँ। हाम्रो सभ्यता हामीले हाम्रा बालबालिकाहरूलाई सिकाइरहेका छैनौँ। यसको अर्थ हो हामीले हाम्रो भविष्यसँग खेलबाड गरिरहेका छौँ। अनि एउटा अर्को कुरा, अघि मोबाइलको कुरा गर्दै हुनुहुन्थ्यो, अघि जय सरले चुरोटको कुरा गर्नुभयो, मोबाइलको कुरा गर्नुभयो। तपाईँ आफू चाहिँ मोबाइलमा सबै कुरा हेर्न पाउने, तपाईँ आफू चाहिँ मोबाइलमा अश्लील भिडियोहरू पनि हेर्न पाउने, मोबाइलमा काटमार पनि हेर्न पाउने, भाइलेन्ट पनि हेर्न पाउने, हिंसा पनि हेर्न पाउने, अनि तपाईँको बच्चाले हेर्न नपाउने। मेरो एउटा भाइ छ मेरो घरमा, मेरो छिमेकमा एउटा भाइ छ, सानो भाइ, त्यसलाई आफूले पढ्ने गरेको च्याप्टरको एक लाइन पनि आउँदैन, तर नागिन सिरियलका एक एक क्यारेक्टर याद छन्, एक एक कहानी याद छ, किनकि उसकी आमा दिनैभरि नागिन सिरियलै हेरेर बस्नुहुन्छ, राति पनि उसले त्यही सिरियल हेरेको देखेको छ। तपाईँ जस्तो हुनुहुन्छ नि, तपाईँको बच्चाले तपाईँको अनुकरण गर्ने हो। विद्यालयबाट सिक्ने 6 घन्टा हो, तर सबभन्दा पहिला बच्चाले सिक्ने त तपाईँबाट हो, तपाईँको अनुकरण गरेर सिक्ने हो। र जस्तो रोपिन्छ त्यस्तै फल पाइन्छ भनेर शास्त्रले भनेको छ। अनि तपाईँ धनियाँको बोट लगाउने अनि कागतीको अचार खान चाहने, कहीँबाट कुरो मिल्छ? त्यसकारणले हामीले यस्तो अनुकरणीय व्यक्तित्वको निर्माण गरौँ कि हाम्रो अनुकरण गरेर हाम्रा बालकहरू सुसभ्य बन्न सकुन्, शिक्षित बन्न सकुन्। पहिला पहिला हाम्रो गाउँतिर एक्सिडेन्ट हुँदा, कुनै मान्छे मर्दा, कुनै मान्छेको दुर्घटना हुँदा अथवा बिरामी हुँदा गाउँभरि चर्चा चल्थ्यो। एउटा लास घर वरिपरिबाट ल्याइँदैछ भने हामीलाई खाना खान मन लाग्दैन थियो, हो कि होइन? खाना खान मन लाग्दैन थियो। हामी दिनभरि कुरा गर्थ्यौँ, ओहो त्यो मान्छे त कति असल थियो, बिचराले अकालमा ज्यान गुमायो, दिनभरि गाउँभरि त्यसको चर्चा हुन्थ्यो। आज मान्छे मर्यो भने, दुर्घटनामा पर्यो भने, एक्सिडेन्ट भयो भने हामीलाई त्यो मान्छेपछि प्रति गुनासो प्रकट गर्न होइन, त्यो मान्छेको फोटो खिचेर फेसबुकमा हाल्न चाहिँ हतार हुन्छ, हामी हतारिन्छौँ। अनि हाम्रो बच्चाले त्यही देखेको हुन्छ। एउटा मान्छे गाउँमा मरेको हुन्छ, हामी आफ्नो घरमा आफ्नै तरिकाले रिल्याक्स गरिरहेका हुन्छौँ, त्यो मान्छेको मृत्युप्रति पनि कुनै शोक प्रकट गरिरहेका हुँदैनौँ। हो, पुस्ता दर पुस्ता यस्तै संस्कार चलेर आजभोलि युरोप अमेरिकामा मान्छे मर्दाखेरि रुने मान्छे भाडा तिरेर बोलाउनु पर्छ, मर्निङ क्लब खोलेर, त्यहाँ पुगिसके उनीहरू। र त्यसै कारणले हो कि युरोप अमेरिकाका कतिपय देशहरू यस्ता छन् जहाँ 100 जना मध्ये 10 जना साइको र 10 जना मध्ये 1 जना सुपर साइको हुन्छ। के हामी त्यस्तै समाज चाहन्छौँ? यदि हामी त्यस्तो समाज चाहँदैनौँ भने हाम्रा बालबालिकाहरूलाई हामीले समयमै मार्गदर्शन गर्नु आवश्यक छ। अर्को कुरा म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले पारस खड्कालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ नि सबैले? पारस खड्काको क्लासमा क्लास फर्स्ट को हुन्थ्यो थाहा छ तपाईँलाई? रवि लामिछानेलाई चिन्नुहुन्छ? रवि लामिछानेको क्लासमा क्लास टप को हुन्थ्यो थाहा छ तपाईँलाई? रवि ओडको क्लासमा, रवि ओड नेपाल आइडल भए देशैभरि नाम कमाए, उनको क्लासमा क्लास फर्स्ट अथवा उनको स्कुलमा स्कुल टपर को हुन्थ्यो थाहा छ तपाईँलाई? अनि यति धेरै मान्छेको हामीले शैक्षिक सर्टिफिकेट किन खोजेनौँ कहिले भनेदेखि हाम्रा छोराछोरीहरूको चाहिँ हामी किन सधैँ 95% खोज्ने? शैक्षिक सर्टिफिकेटले योग्यता निर्धारण गर्दैन। नेपाल आइडलको सर्टिफिकेट कसैले खोज्दैन, क्रिकेट क्याप्टेनको सर्टिफिकेट कसैले खोज्दैन। आज जति पनि मान्छेहरू प्रसिद्धिको शिखरमा पुगेका छन्, म एउटा तथ्याङ्क तपाईँलाई सुनाउन चाहन्छु। विश्वका 70% प्रसिद्ध मान्छेहरू स्कुल लेभलमा लद्दु थिए, तिनीहरूको पढाइ राम्रो थिएन, अल्बर्ट आइन्स्टाइन ड्रप आउट थिए। तर हामी एउटा कागजको खेसरामा हाम्रा छोराछोरीको सफलता खोज्छौँ, व्यवहारमा खोज्दैनौँ। तपाईँका छोराछोरीले घरका ठुला बडालाई सम्मान गर्छ कि गर्दैन? एउटा ए प्लस ल्याएको तपाईँको छोराछोरीले घरमा पुरी तरकारी बनाउन जान्दछ कि जान्दैन? खाना बनाउन जान्दछ कि जान्दैन? त्यो हामीले कहिल्यै खोजेका छैनौँ, तर हामीलाई ए प्लस चाहिएको छ, भइगयो ए प्लस ल्यायो। अनि त्यही कुराको परिणाम स्वरूप डाक्टर इन्जिनियर पढेका छोराछोरीहरूले बाबा आमालाई आदरसहित वृद्धाश्रममा लगेर मेल्काइदिन्छन् अनि आफू अमेरिकातिर भासिन्छन्। यस्तो खालको समाज बनाउँदैछौँ हामी। मलाई अर्को एउटा कुरा पनि भन्न मन लागेको छ। हामीले छोराछोरीलाई सधैँ ठुलो मान्छे बन भनेर सिकायौँ। बाबु तिमी ठुलो मान्छे बन है। ठुलो मान्छे भनेको सबैले मान्ने मान्छे, घर गाडी भएको, टन्न रुपियाँ पैसा भएको, त्यसैको लागि त हामीले डाक्टर इन्जिनियर बनाउन खोजेको हो नि बच्चालाई। त्यस कारणले तपाईँको त्यो ठुलो मान्छे बन्ने अभिलाषाले के हुन्छ थाहा छ? जब बच्चा इन्जिनियर बन्छ नि, उसले त त्यही घर गाडीको सपना तपाईँबाट देखिरहेको हुन्छ। अनि त्यो घर गाडीको सपनालाई पुरा गर्नको लागि त्यो इन्जिनियर भ्रष्टाचारी बन्छ, जसले कच्चा पुल बनाइदिन्छ देशमा।
तपाईँको सपनाको कारणले भ्रष्टाचारी बन्छ तपाईँको बच्चा। तपाईँको बच्चा राष्ट्रको लागि असल बनोस् कि ठुलो बनोस्? हामीले ठुलो मान्छे बन भनेर त सिकायौँ, तर असल मान्छे बन भनेर कहिल्यै सिकाएनौँ। यति कुरा मैले अभिभावकहरूलाई भने। आज अभिभावक दिवसको दिन तितो पिरो नमान्नु होला, किनकि यो बालबालिकाको भविष्यको लागि अत्यन्त जरुरी छ।